आउँछ है। आया, मारो मारो मारो, टाउको ठोक्यो, अलि बिस्तारै लैजाउँ। केदारजी को हो तपाईँको?
काका होला।
केदार छोरा होइन अनि?
छोरालाई काका,
मलाई चाहिँ सानीमा।
भतिजले खानु न, काका।
हेलो गाइज, गुड मर्निङ, नमस्कार, welcome to our new vlog. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तर मेरो बाबा चाहिँ बिरामी हुनुभएकोले चाहिँ अचानक कल आएकोले म आज जान लागेको, नभए भोलि नभए पर्सि चाहिँ जानेवाला नै थिएँ, तर आजको जाँदैछु। गर्मी त धेरै नै छ, यहाँ त गर्मी छ, अब धरानमै गर्मी छ, गर्मी इटहरीमा त झन् टन्नै गर्मी होला। तर पनि म जाँदैछु, जानै पर्ने अवस्था बाबालाई भेट्नको लागि। त्यही भएर अब मेरो सबै माइती भिजिट गराउने छु, हेर्दै जानुहोला। साथ सपोर्ट गरिरहनु भएको छ, फेरि गर्दै गर्नुहोला, साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यस मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया छोडिदिनु होला, कस्तो गर्नुपर्ने छ है। बिस्तारै अब म पनि सिक्दैछु, मलाई पनि थाहा छैन कसो गर्नुपर्ने हो, बिस्तारै सिक्दै जाँदा थाहा पाइने कुरा हो। To be continue, bye. मेरो छोरी चाहिँ ना ना, बिस्तारै बिस्तारै लडिन्छ। यता यता यताबाट साइड लाग, यताबाट। एकछिनै चेप्टाउँछ है, एकछिनै चेप्टाउँछ है। ल यहीँ अब हामी खोर्सानी किनेर चाहिँ हामी गाडी चढ्नको लागि। यता यता साइड लाग, यता यता।
पछाडि गाडी किन जबरजस्ती ल्याउनु अहिले नै? उसको टाइममा ल्याउनु पर्छ।
खै हौ, हाम्रो दाजु त हराउनु भयो त। के छ गाइस, सन्चै हो? ल जाउँ अब, ल लु बोक। झ्याल खोलिने ठाउँमा बस्नुपर्छ। लु बस बस, उतापट्टि बस त दादालाई उतापट्टि। अब हामी चाहिँ गाडी चढेर हिँड्यौँ, कति बजे पुऱ्याउँछ गाडीले भने। कति भने 45 मिनट त लगाउँछ होला। कहाँ जाने? गाडी गर्मी छ, गर्मी भयो है। कतिखेर पुऱ्याउँछ? कहाँ आइपुग्न आँट्यो? इटहरी आइपुग्न आँट्यो, आर्मी क्याम्प आइपुग्न आँट्यो। अब हामी ओर्लेर बाबालाई लिन जाने हो। के के गर्नु हुन्छ, बाजे पनि बिरामी हुनुहुन्छ होइन। अब हाम्रो झर्ने, हामी पनि झर्ने हो सबैजना। ह्याप्पी दादा उठ्नु त आइज।
भाइ, यो झारिदिनु न।
लु लु नितु आमा झर, घाम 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 घाम।
कहाँसम्म जाने हो?
हामी होइन।
अनि बिस्तारै गर्नु न, त्यस्तो ठाउँ देखेपछि मारिहाल्नु त्यो।
कहाँ ठोक्नु कहाँ ठोक्यो?
टाउको ठोक्यो नि,
कहाँ ठोक्यो?
टाउको ठोक्यो भन्छु।
कहाँ ठोक्यो?
के त टाउको ठोक्यो। फाइनल्ली मेरो छोराछोरीको मामालाई घर आइपुगेको हो, हो कि होइन? हो, मामालाई घर आइपुग्यो। ल जाउँ, ल हिँड हिँड हिँड, अब हो। फाइनल्ली मेरो छोराछोरीको मामालाई घर आइपुग्यो। माथि नै हिँड न। नमस्ते। ल हिँड हिँड न हिँड। ए ल ल ल, नमस्ते नमस्ते
भाइ बाथरुममा जाओस्।
नमस्ते नमस्ते। ल ल कान्छी यहाँ गर तिमीहरूले। लु गर त मिसन त भिडियोमा बाँध्दैन। बुवा बुवा, तपाईँको भरे भाग्यमानी हुनु। गर्मी भयो। बुवा ए उता राख न पहिला एकछिन। के भयो? लु जिउवा गरेँ मैले। खोल्नु हुँदैन नि त्यो।
लाउनै आएन।
ल है,
अपरेसन गर्ने बेला पनि भएछ।
आमा यहाँ त ग्रिल लगाइहाल्ने बेला भयो है। ल ए हुन्छ ल,
ए नमस्ते।
त्यो निकाल्नु हुँदैन है। अनि कता हिँड्नु भएर लडिजानु भयो त नि? यो चाहिँ निक्लेछ। चिन्नुभयो मलाई? बत्ती बाल त भाइ। बुवा चिन्नुभयो? को हो म? ए न, अझ जिउहरू दुखेको छैन नि लडेर? छातीहरू दुखेको छ नि, अनि कहाँ अनि ढोका छोडेर यताबाट नि किन यहाँ? बुवा टाउको पनि दुखिरहेको होला, दुखेको छैन?
छैन, केही पनि दुखेको छैन।
तातो लिएको चाहिँ टोटी पनि चिसोले हुन्छ होला। अघि त मैले भिडियोमा हेर्दा त सुन्निरहेको जस्तो लागेको थियो अनुहार, होइन?
अलिक सुन्ने रहेछ। सुत्दाखेरि त झन्
के के अराउँछ अराउँछ मनले। बुवा
मलाई हामीलाई कोही लगेको छैन।
मुक्त हुनुभएको? अनि
आयो
दुःख नि यो एक्सरेहरू गर्नुपर्छ होला नि। लडेको नि त हो, यहाँ माथिदेखि तल पछारिएको, अनि दुख्दैन?
कहाँ लडेको?
ओहो, अहिले खोक्दा दुख्यो कि दुखेन? खोक्दा दुख्यो नि।
कहाँ लडेको?
लड्नु भयो नि, उहाँ झ्यालबाट लड्नु भयो,
चाँडै छैन।
अनि त बिचेतमै लड्नु भयो नि अब, अनि त खोक्दाखेरि दुख्दैछ त अहिले। टाउको धन्न आमा कत्रो बोल्नु पो रहेछ त। भगवान्ले धन्न हात थामेछ है। मऱ्यो। केही थाहा छैन है?
छैन।
लडेको गरेको
के हो?
भयो भयो छैन है बुवा, लडेको केही पनि थाहा छैन नि।
थाहा छैन।
अन्त
बिहान उठेर बसेको त छु।
साथीहरू मेरो बाबा चाहिँ शारीरिक रूपमा चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो, तर यो अब रोग चाहिँ होइन अरे, अल्जाइमर भन्ने त्यो एउटा अवस्था मात्रै। अल्जाइमर भनेको चाहिँ अब जस्तै अब अहिले बोलो अहिले चिनो मान्छे एकछिनमा बिर्सिने, अहिले खायो अहिले बिर्सिने, आफ्नो आफ्नै धुन एकहोरो धुन गरिराख्ने है, त्यस्तो खालको हुनुहुन्थ्यो। आज राति त अचानक लड्नु भएछ। धन्न छिटै थाहा पाउनु भएछ यहाँ दाजु भाउजू भदा भदैनीहरूले र मात्रै
मलाई त के थाहा
केही थाहा छैन अरे। तर फेरि मेरो बाबालाई चाहिँ धन्न यतिकै उठेर बस्ने त हुनुभएछ। म त अघि सुतिरहेको देखेर त कस्तो लागेको थियो। खाना खानुभएछ।
तपाईँ पोख्रिनु भइरहेछ। यहाँ त त्यस्तै खुट्टा निकाल्दै नसक्नु होला। झन् तातो तातो निकै पकाउँथ्यो हो, तातो तातोमा झन् दुख्यो, झन् बास्ने।
अब यो अवस्था मात्रै अरे, कुनै रोग पनि होइन। अब यो अल्जाइमर भन्ने रोग भए पो उपचार गर्दा निको हुन्छ, अब रोग पनि होइन, अवस्था मात्रै एउटा गाह्रो छ।
त्यस्तै
भदा भदैनी बुहारी भादा भाउजू दाजुहरूलाई हामी त अब के एकछिन आउँछौँ जान्छौँ, छोरी चेली हो होइन बुवा, के गर्नु, माइती घरमा पनि बसिराख्नु मिलेन कि बसौँ हौ यतै?
बस्थ्यो।
बस्नु कि जानु?
टेन्सन उहाँ अब सुर्ताइराखेको हुन्छ,
को सुर्ताउँछ?
सुर्ताउँछ।
ज्वाइँहरू, ज्वाइँ सम्धिना होइन?
त्यही छ।
ए अब एक दुई दिन सुर्ताउँदै गरौँ न त।
बस्न जान्छ के छ,
ढल्किने कि एकछिन बस्ने बुवा?
छु बामा
ढल्किने, ल ढल्किनु। दुःख नि त्यो अब यो तपाईँलाई थाहा छैन नि, यो सबै त्यो पाता दुखेको छ। कतिजना छोरा अरे?
दुईजना
कतिजना छोरी?
छोरी त छैन,
छोरी छैन अरे।
छैन। अब
अनि यो चाहिँ को हो नि यो चाहिँ?
यो त पहिलाको जेठी छोरी हो नि, एक छोरी हो नि।
यो तपाईँको एउटै मात्रै छोरी हो, के को जेठी नै कान्छी, एउटै छोरी हो यो।
त्यही र त नि, अब जेठी भन्दा पनि भयो, कान्छी भनेर पनि भयो।
अनि छोरीको नाम के हो थाहा छ बुवा?
छोरीको नाम पो के पो हो, बिर्सिहाल्छन् हामी त। अब त्यो सानैमा खेलिहिँड्छौँ, खालि त्यही झुम्मुको डोलो, डोलोको डोलो
त्यही मात्रै याद।
अनि गोपाल केदार भनेको को हो?
गोपाल अब मेरो भाइ,
अनि केदार चाहिँ
केदार त मेरै भाइ नै हो नि त।
जेठा भाइ, गोपाल कान्छा भाइ।
कान्छा बहिनी
म बहिनी है, यता कान्छी बहिनी। ए तपाईँ अहिले कहाँ हुनुहुन्छ नि?
गाउँमै कहाँ
बास्तिम कट्टीतिर हो?
कति बाँच्ने काटिने त
होइन होइन, तपाईँ अहिले इटरीमा हुनुहुन्छ कान्छा छोराको घरमा।
अन्त चाहिँ अब यताउति कता हिँड्न ढिलो त्यसो त हो नि त।
सानो भाइ भनेको को हो त? सानो भाइ बुवा, सानो भाइ भनेको को हो त?
पहिला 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 अनि सानो भाइ भने त माइला
माइला हो। कान्छा भने
मोटो छ, मोटो थियो। अनि यत्रो टुक्रुरु, अनि बोलाउँदाखेरि त्यो अर्को उयो छैन, सानो भाइ, सानो सानो भाइ भन्नु पऱ्यो।
सानो भाइ, सानो भाइ कान्छा छोरा गोपाल होइन?
गोपाल केदार
अनि ठुलो केदार, अझै ठुलो रामे दाई, अनि रामेको छोरा छोरी बुहारी, यता कान्छी छोरी म, यता छोरी नातिनी मेरो।
राम्रो छ। थुप्रो छन्।
बाजेलाई नमस्ते गर। अनि यसरी अलिक अब चेत लिनु पर्यो नि त, अब बिर्सिजान्छ।
त्यही हो। पहिला पहिला अब खाली खेतिने, काली खेतिने, कहीँ कहीँको कसैकोमा जाँदा जानु, कसैकोमा पर्दैन।
खालि पहिलाको त
त्यो जति भएको आफ्नो नाति नातिना छोरी छारी सबै छोरा नाति सबै आफ्नै घरमा गयो, आफ्नैमा घरो आयो खायो फेरि गयो। पछि पो अनि जाने बेलामा थुप्रो हुन्थ्यो, अर्काकैमा लिएर जान्थ्यो।
के पर्म जान्थे?
कर्म त
मलाई थाहा भयो पर्म जान्थे।
तिमी पनि त सानोमा पुग्नु पुग्नु जान्थ्यौ नि।
अनि पुग्लुक पुग्लुक म पनि भट्टराईको उमा, भट्टराईको छोरीसँग
लिएर आयो, खाजा खाएको मान्छे। अनि बाउले लु अचार नपोर लु जाऊ
भयो भाइ, बन्द भयो।
बसेको राम्रो।
छोरी आएर निको भयो।
त्यो
खै कोनि अहिले त निकै उज्यालो पो भयो त अनुहार, अघिसम्म त उयो त्यो झन् टोपी लाउँदा त झन् अलिक उज्यालो देखियो।
भात पनि त्यो चामल यो बजार भएको त पकायो, त्यो चाहिँ टिपेर पठायो, अब खायो।
मुखपाक छोरा छोरा खाँदैन होइन।
अन्त।
अहिले त मेरो बाबाको फेसै उज्यालो भयो, अघिसम्म त कस्तो देखिँदै थियो गाइज। मेरो बाबा लड्नु भएको, लडेर पनि यहाँ घाउ खै देखाइदिउँ त, यत्रो भएको छ नि यहाँ सुन्निएर, तर पनि फिलै भएको छैन, किनभने अब मेरो
म त के गर्ने, निकै ठुलो थिएँ।
अब यहाँदेखि यता यसरी यसरी उठेर यसरी आएर
लडाइँ पकाउँथ्यो। के
यहाँबाट चाहिँ यसरी यहाँ तल झर्नु भएछ।
पर बसेर
धन्न दिन बलियो र नि भदैले थाहा पाएछ र सोध खोज्दाखेरि भेट्टाइयो। दिन बलियो रहेछ, बाउ भन्न पाइने रहेछ। फेरि बुवा सुत्ने कि अब बसिराख्ने? ढल्किने एकछिन?
ढल्किनु बाजे।
हजुर।
ढल्किने कि?
कसो
मेरो बुवाको फेसै उज्यालो भयो। ढल्किनु दुख्छ त्यो बिर्सिनुहुन्छ। ऊ ढाड घरिघरि।
दुख्छ नि, बिर्सेर हो त्यस्तो।
यता नातिनी बुहारी र नातिनीले पर्खेको पर्खेकै।
आउनु न सुत्दा सुत्दा गऱ्यो।
एउटा फेरि के गरेको कान्छी नातिनी? लिछाउनु भएको हो? होमवर्क गर्नु भएको हो? खै हेर्छु नि म के लेख्नु भएको रहेछ।
अरे बोजूलाई के गरेको? यी स्मली।
आहा, यहाँ चाहिँ अब तिनजना मेरो भदै छोरा छोरी भेला भएर खेल्दैछन्। यो चाहिँ हाम्रो गेस्ट रुम। यता चाहिँ दाजु भाउजूहरूको कोठा हो। प्यासेज। यता चाहिँ अँध्यारो छ बत्ती। यो चाहिँ भदाहरूको रुम, स्टडी टेबल। अब यता माथि किचन। अनि भिजिट गरौँ है त। यता टप फ्लोरको वासरुम, वासरुम पछि आयो यता माथि टपमा सिटिङ रुम। सिटिङ रुमको टिभी चाहिँ बिग्रेर बनाउन लगेको रहेछ। स्नेक प्लान्ट टपमा छ यहाँ एउटा माथि छत। यता आयो किचन। प्लान्ट त मजा मजाको रहेछ हौ, तर अँध्यारो भयो, प्लान्टै देखिएन। प्लान्ट राम्रो रहेछ। बेसन भाँडाकुँडा धोइराखेर धन्दा गरिसकेर झर्नु भएछ भाउजू पनि खाना खाएर। उसिनेर पनि काँचो भएछ। अब अहिलेको यति नै हो। भाउजू चाहिँ नुहाउँदै हुनुहुन्छ, दाजु रेस्ट गर्दै हुनुहुन्छ, भदै मेडिकलमा छ। हाम्रो चाहिँ आफ्नै मेडिकल छ यहाँ, एलेक्स फार्मेसी, ल्याब पनि छ। अहिले त्यहाँ पनि अहिले एकछिनमा म देखाउनेछु तपाईँहरूलाई। यहाँ बुवा ल सुत्ने,
होइन, कहाँ सुत्छ?
सुत्नु नि अनि एकछिन रेस्ट गर्नु। हेर्नुहोस् गाइज, मेरो बाबा लडेर त्यस्तो माथि एक तलाबाट लडेर टाउको र पनि खोइ छोराछोरीको मायाले हो कि क्या हो, छोराछोरी हेर्नु पाएपछि त खुसी भयो जस्तो छ, त छोरी आएपछि त निको भयो जस्तो छ।
अहिले फ्रेस हुनुभयो।
तर धेरै टाउकोमा चाहिँ यहाँ अलिक चोट लागेको छ, अरू त खासै केही पनि भएको छैन।
नेपालीले व्यापारीले रुँदैन नि।
यहाँनिर अलिकति चोट लागेको छ यहाँ, त्यति पनि त्यही पनि थाहै छैन नि बिचरा मेरो बुवालाई लडेको पनि थाहा छैन। खोक्दाखेरि अलिअलि जिउ दुख्छ कि, जिउ दुख्दा मात्रै आया आया भन्नुहुन्छ, लडेको थाहा छैन, घाउ भएकै थाहा छैन, आफ्नै सुरले बोल्नुहुन्छ।
हाम्रो पहाडमा छोरी चेलीले बाख्राको छाला, गाईको छाला, भैँसीको छाला चाहिँ अलि बुढा मान्छे नै हुन्छन्, गाईको छाला, बाख्राको छाला।
अब के गर्नु, अवस्था नै यस्तै त, रोग भए पो उपचार गर्नु, अल्जाइमर भन्ने कुरा यस्तै हुँदो रहेछ। बोली कति तड्कालो छ मेरो बुवा। के भन्नुभएको बुवा, के भन्नुभएको?
हजुर, केटाकेटी चाहिँ अब सानो सानो जान्छन्, गाई गोठाला बाख्रा गोठाला लागेर उनीहरू त खेल्नु मात्रै, खेल्नु मात्रै जान्छन्।
खालि उहिले उहिलेको पहाडको कुरा सम्झेर खालि त्यही मात्रै गफ गर्नुहुन्छ। मलाई त अब उहिले उहिलेको फुपू भन्नुहुन्छ, घरि सम्झिनुहुन्छ, घरि बहिनी भन्नुहुन्छ।
अब त्यसैमा अब त्यही त्यहीँ चरा भन्नु पनि मिलेन।
मेरो बुवा लडेर म खासमा चाहिँ लड्नु भएर म आएको हेर्नु भनेर।
मान्छे उता जङ्गलमा लगेर खेलाउँथे, चराउँथे, अनि आफू चाहिँ खालि खेल्ने, खालि खेल्ने।
घरदेखि नै भिडियो कलमा हेर्दा त मा कस्तो लागेको थियो, यहाँ आएर हेरिसकेपछि चाहिँ अलिक चित्त पनि बुझ्यो, अलिक खुसी पनि लाग्यो, अलिक फ्रेस हुनुभयो, उज्यालो फेस पनि छ। म आएर बोल्यौँ, गफ गऱ्यौँ निकै बेर, तर बिसुरुमा बोल्नुहुन्छ, के गर्नु, चिन्नुहुन्न, घरि चिन्नुहुन्छ घरि नचिन्नेको जस्तो गर्नुहुन्छ।
हुन्छ नि केटाकेटीलाई अब हामीलाई पनि खेलाउने नभए हुँदैन, खेलाउने खेल्ने पैसा उनीहरूले पनि अब खेल्दै जान्छ, हुर्किँदै जान्छन्,
के गर्ने अब, यस्तै हो अवस्था हो, रोग भए पो उपचार गर्नु अवस्था हो नि त यो त, अब के गर्नु, अल्जाइमर भन्ने। शारीरिक रूपमा चाहिँ एकदम स्वस्थ हुनुहुन्थ्यो क्या मेरो बाबा।
गाई बाख्राहरू अब हुर्किँदै जान्छन्।
त्यही अलिकति अल्जाइमर भएर चाहिँ अब मेमोरी चाहिँ नहुँदो रहेछ।
एउटा हजुर
अनि स्वस्थ शारीरिक रूपमा चाहिँ एकदम स्वस्थ राम्रै हुनुहुन्थ्यो, खानाहरू पनि खाने रुच्ने है, थोरै थोरै खाइराख्ने।
राम्रो हुन्छ नि।
तर आज राति लडेर चाहिँ
केटाकेटी हाम्रो गाउँघरमा केटाकेटी बाख्रा गोठाला।
अलिक हल्का घाइते हुनुभएको छ। अनि छोरी थिएन अरे, नौले राईको छोरी थिएन नि, यो को हो त यो चाहिँ?
हाम्रो त अब बिहा गरेकै छैन नि, कहाँ पहिला छोरी बिग्रेर आउँछ।
होइन, केदार गोपाल पछिको छोरी होइन म।
केदारको
केदार जेठा, गोपाल कान्छा, अनि यता रेनुका।
रेनुका
को हो म चाहिँ?
सबैको जान्नु हुँदो रहेछ हौ।
अनि
घर चाहिँ कहाँनिर हौ?
घर चाहिँ धरान हो मेरो।
हेत्तेरिका, म धरानदेखि उहाँ गएर सबै गाउँ थर सबै जान्ने
अनि मेरो बाउ हो तपाईँ। अनि मेरो बाउको थाहा नपाए कसको थाहा पाउनु त नि?
हो, त्यो त
अनि
राम्रो हुन्छ नि हौ। हाम्रो
अरे यहाँ आउने अहिले दाजु, को दाजु?
खोइ को हो को
के सोध्दैछु क्या?
चिन्नु भएन? केदार चाहिँ को हो तपाईँको?
के को?
काका होला।
लु भतिज यहाँ
अब म भएको भने त कहाँको आएर
केदार छोरा होइन अनि?
लु भात यो उता बाँडेर खाऊ।
छोरालाई त काका भन्नु।
छोरालाई काका, मलाई चाहिँ सानीमा।
खै त सलाम सलाम छैन
हाँस उठाएर दाजु आउनुभएको काका भन्नुहुन्छ।
सलाम
यता
खुट्टा
काम चलाउ यसमै राख्नु।
हेलो गाइस, भर्खर निस्किनु भएको?
समातेर समातेर खानु न।
खै खै खै
म खाइदिइहाल्छु,
बुवा मोमो कसले ल्याइदिएको?
काकाले।
काका दिनुहुन्छ। चाहिँ मेरो दाजु, बुवा दाजु, बुवाले दाजुलाई नचिनेको अवस्था।
म खाइदिइहाल्छु। भतिजले खानु न, काकाले खाइदिनु। भतिजले खानु न, काकाले। अनि हिजो यताबाट जाउँ चाहिँ कसले भन्नु?
राजगन हिँड्ने गऱ्यो, यताबाट राजगन, उहाँबाट राजगन गएको।
कसले जाउँ भन्नु यताबाट?
गाउँ हिँडेको होला नि होइन बुवा? हेलो, चटपटे पार्टी, पानीपुरी पार्टी सकेर अहिले फेरि मोमो पार्टी आएछ।
उतै हो त्यो प्लास्टिकको सबै मिलेर खाऊ न।
म त बाजेर पिसाब मात्रै यो पनि पाइसक्यो।
त्यतैबाट नि कसरी
ग्रिल उ गरेँ गोपालले
भन्यो, ज्वाइँलाई भन्न लगाइराख्नु भएको छ। खाना त त चाहिँ किन नखाएको?
लगेर बनाइहाल्यो।
है किन नखाएको?
भयो एउटा अगाइरहेको छु, खानु न तपाईँ।
अहिले बिर्स्यो।
मोमो खाइसकेपछि दाजु
मेरो दोकानबाट लिएर आएको मोमो।
भइजानु भयो नि।
बाबाले चिन्नु भएन क्या हो?
चिन्नु त हुन्न कि, तर खासै केही चोट लागेन रहेछ नि दाजु।
वर्षमा एकचोटि भेट्नु त
म त भेट्नुहुन्न होला यसरी जस्तो लागेको थियो।
हामीलाई त यसरी बोल्नुहुन्न बस्नुहुन्न जस्तो लाग्यो।
अब यसरी जस्तो खेल्दै जस्तो
मैले पत्रै गर्दैन।
केही भएन, अलिकति टाउकोमा चाहिँ सानो।
लागेछ त
धन्न नि हो, धन्न।
धन्न नि, अनि धन्न
होइन, दिन दरहरू छ।
दिन
दिन दर हो।
म त लु ढाड साड के हात खुट्टा गयो भने।
मलाई यस्तो लाग्यो क्या, त्यहाँबाट चाहिँ सुर्से एक दुई पाला जानुभयो परेसम्म, त्यहाँबाट चाहिँ खुट्टा खुसियो क्या। छ होला, छैन,
छ होला गोजीमा त्यहाँ।
छैन, एक पैसा छैन।
छैन छैन।
छ भने दिइराख्नु न, चिया खानु पऱ्यो क्या।
कसम भनेर छैन पैसा भन्ने त तेरो पासमा भने छ अरे भन्यो भने त्यति पैसा छैन।
यहाँ माथि सुकाइदियो भने उठाएको नि होला,
हजुर
माथि सुकाइदियो भने
पैसा उयो पनि छ त सिरानी मुनि उडायो होला।
माथि कहाँ सुकाइदिनु भएको?
अर्को ठाउँमा
ए भवनको छ।
ए ए छ होला यहाँ सिरानी मुनि पनि छ बाजेको तल।
मोबाइल भएपछि कोही चिज देख्नु छैन।
अँ हौ, अब खोज्दिनँ त त्यहाँ बाजेलाई नमस्ते नगरी।
त्यही भएर त सामाले मोबाइल दिँदैन रहेछ त।
मोबाइल
बाई बाई मेरो भदै।
नमस्ते पनि गरेन बाजेलाई, मोबाइल पनि नदिनु अब।
भदै कहाँ हो ट्युसन चाहिँ? एलेक्स कता हो ट्युसन चाहिँ?
फेरि
ए हो, ल लु जाऊ ल।
म त पैसा त अब माग्दिनँ, आमासँग पनि माग्दिनँ, बाउसँग पनि माग्दिनँ, जस्तै
अब आफै कमाउने भएपछि कहाँ आमा बाउसँग माग्नु त नि?
नि।
बुवा आफै कमाउने भएपछि बाउआमासँग माग्नु लाज हुन्छ नि त, माग्नु हुँदैन।
हजुर, लाज पनि हुन्छ। अब बाउ पनि अब घरमै छ भने पनि अब माग्नुपर्ने भन्नु तर म त माग्दिनँ
ल बाई अबु, ए एलेक्स बाई।
फोन ल्याउ त भाइ, भेनालाई फोन गर्नु पर्यो हौ।
बुवाको पैसा माथि सुकाइदिएको मजाले
हजुर के चाहिँ
बुवाको पैसा सुकाइदिएको मैले।
ट्युसन म थिइनँ भने जयमा भने यहाँको मात्र
ए यो बाजेको पैसा सबै भिजाएर अनि मैले सुकाइदिएको सबै पोको पार्नु भएछ र बटुकोमा पोको पारेर यहाँको दुलोमा छिराउन आँटेको रहेछ बाजेले उ त्यहाँ। धन्न यसले यसो देखेछ र नभए सबै पैसा पोको पारेर यहाँ हालिदिनु हुने रहेछ। बटुकामा पोको पारेर भिजाइवरी कस्तो खालको दिमाग भयो बुवाको। लु भान्जा यहाँ भिडियो बनाऊ त, म पैसा टिप्छु। यो बाजेको पैसा यहाँ अनि सुतेछ तातो गर्नु
भिडियो।
बाजेको पैसा पोको पारेर सबै अहिले फेरि पैसा दियो भने औडा हुन्छ बुवालाई, नदिनु।
यो त प्रिसाको साइकल अरे मामा।
अँ
प्रिसा के हो साइकल? लु खेल्ने। कति धेरै यो बाजेको, बाजेको।
बाजेको पैसा पो त यो त,
कसको? बाजे।
बाजे बुढो बाजेको पैसा।
कति धेरै?
अनि बाजेको धेरै हुन्छ नि त पैसा।
अघि पानीमा अघि यहाँ
हिजो पानीमा हाल्नुभएको थियो।
पैसा
अँ बाजेले
बिर्सेको। अन्त
के साइकल कुदाउने झुका
साइकल तिमी मरेर तिमी न म साइकल चलाउँछु। न म साइकल चलाउने। मम्मीलाई देऊ, मम्मीलाई देऊ, मम्मीलाई देऊ, मम्मी।
पालो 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 मोबाइल मम्मीलाई दिएर आउनु
म खेल्ने गर्छु ल, तिमी ल अनि आएर खेल।
भयो भान्जा, धेरै नखिच।
पैसा त अब म त जान्दै जान्दिनँ, के हुन्छ के भन्छन् भन्छन्।
चिया खानुभयो?
चिया नखाने अरे आज, जुस खाएको खाएको।
लगाइदिउँ भनेको रोटी तिनवटा खानुभयो।
अब गोजीमा भएर खानु होइन
गोजीमा छैन बिचरा बाउ।
म दिन्छु नि त।
होइन,
दिनु दिनु चिया खाने पैसा
लु चिया खानु पैसा
राख्नु राख्नु, छोराले दिएको पो त नि हौ, छोरा चिन्नुहुन्न?
किन नदिनु? अनि म छोरा नि पछौडीमा मेरो दोकान हुने छोरा होइन म केदार।
म पनि जान्न छु नि, जान्छु।
अनि
अब पैसै पाइँदैन अनि के गर्नु?
यसो चिया सिया खानु, बिस्कुटहरू
अब गोजी त छैन हो,
ऊ यहाँ मुनि पनि छ काका, गोजीमा लगाइदिनु न हालिदिनु।
पैसा पाइँदैन, ऊ
होइन त्यति छ।
उयो पेटमा
दिनेले उबारो दिँदैन।
दिन्छ दिन्छ, उहाँ गएर
के त्यहाँ छैन।
चिनाजाना भयो भने त
बुवा बाबु छोरा यता
त्यसो भए त नखाने चिया।
चिया नखाने, चिया पनि खान्न, जान
पोतलामै छोडेको है।
छोरी चाहिँ पसिनाले
रक्सी पनि रक्सी पनि चाहिएन, जाँड पनि चाहिएन।
के भयो?
जाँड त सबैले गर्न सक्छ।
यहाँ
राई महिलाले गाउँ छोड भन्थे कि अहिले त झन्डै अनि राई ठुलेले यताबाट गाउँ छोड्नु भएछ।
उसो त्यसरी नै लड्नु भएछ यसरी।
यस्तो
टाउको नै बजारियो क्या है।
होइन, दुई तिन पाइला हिँड्नु भएछ बुवा होइन।
बाजे त हुनुहुन्न त दाइ भन्यो। अनि सिधै माथि हुनुहुन्छ होला हेर्न भने मैले हेरेर आइसकेँ भने मैले एकचोटि माथिबाट लिएर आएको। अनि फेरि म पनि गएँ, यता कुनामा पनि हेरेँ भेटिनँ।
जानुभयो।
अनि माथि चढेँ, त्यता पनि हुनुहुन्न, ट्याङ्की राख्ने ड्रम उतापट्टि पनि गएँ, त्यहाँ पनि हुनुहुन्न।
होइन
अनि कहाँ चाहिँ जानुभएछ भनेर झरेर फेरि त्यो गल्लीबाट उयो यता भित्र कुना पनि हेरेँ क्या।
हेरेको उता पल्लोपट्टि
अनि हुनुहुन्न थियो। फेरि आएँ, अनि यहाँ फेरि काकी सन्तोकासँग गफ गरेँ। अनि काकीले दुईजना गफ गर्दै खोइ देउताले पो लग्यो कि, अनि काकी भन्नुहुन्छ फेरि ग्रिल खोलेको हुनुपर्ने कसरी लग्यो।
देउताले त अब त अनि नदेखिने पाराले लग्यो होला नि, अब नखोलिकन होइन।
अनि चाहिँ होइन एकचोटि लाइटै बालेर हेर्नु पऱ्यो भनेर अनि कोठाबाट मोबाइल ल्याएर सुरुमा यहीँ गएर हेरेँ क्या। यहाँबाट त हेर्दा त त्यसरी लडिरहनु भएको थियो।
लडिरहे
सुरुमा त हेरेको त देखिनँ क्या, फेरि अँध्यारोमा देखिएन।
अँध्यारोमा त लाइट बिना, लाइट बिना। अब के गर्नु है, दिन बलियो रहेछ नि हौ हाम्रो, नभए त्यो टाउकोमा चाहिँ
सिधै झर्नुभएको भए चाहिँ त्यो भाटा आउँदै पर्थ्यो, चोकीले भेटाइहाल्थ्यो। दुई पाइला जति चाहिँ उता हिँड्नु भएछ
धन्न उता हिँड्नु भयो।
त्यो सुन्निएको उयो भयो
त्यो
सुन्नेको छ, सुन्नेको चाहिँ पछाडि।
हेरौँ हेरौँ
अघि त ब्यान्डेज खोलियो अरे, कसले के बाँधिदियो यहाँ मलाई भनेर निकाल्नु भयो।
कसले बाँधेको मैले त थाहा पनि छैन।
होस् खुल्लै होस् न, तर त्यो अलिक ब्लड लाग्छ भनेर मात्रै लुगामा
त्यहाँदेखि
थाहा पाउँदैन हिजो उसले
बुवालाई थाहा नै छैन।
थाहा छैन। त्यो अघि त खोक्दा पनि आया भन्नुहुँदै थियो, अघि त खोक्दा पनि फेरि केही पनि
कसले बाँध्यो
होइन, यस्तोमा कहाँ कहाँ खोकेको
भन्नु खोकेको छ नि।
बिहानसम्म अनुहारै त्यस्तो
नदुख्ने औषधि दिनुहुन्छ।
त्यो त्यस्तो दुख्छ नि पछि पछाडि।
त्यो मनले यताबाट जाउँ भन्ने भयो क्या, यता सबै बन्द छ।
अब यता सबै बन्द खोलेन अनि
ढाका टोपी दुईवटा लाउनु भएको थियो,
त्यो ढाका टोपीले बचाएन
अनि चारवटा टोपी खाँद्नु भएछ, चप्पल पनि त्यहीँ, अनि एउटा कमिज सुरुवाल, अनि
झोलामै
हिँडेको बाटो लाइट
लट्ठी र झोलासँगै।
धन्न कसो गरेर त्यो लट्ठी चाहिँ भुँडीतिर उन्निएन नि।
होइन, त्यो लट्ठीले
होइन, र पनि यत्रो जाँदा पनि लट्ठी छोड्नु भएको थिएन,
त्यो लट्ठी टेक्नु भएन।
अन्त
लट्ठी छोड्नु भएकै थिएन,
समाएर
बोकी समाइराख्नु भएको थियो।
यसरी नै हुनुहुन्थ्यो। म त यहाँबाट देखिने बित्तिकै त अनि एकैचोटि चाबी हानेको, फेरि फ्लाङ्गै फुस्कियो क्या चाबी पनि।
त्यो हुनुपर्ने दिन है आमामा। तर अघि बिहान म त भिडियो कलमा हेर्दासम्म ला ला अब न्यु मात्रै पाएको रहेछ हाम्रो बुवाले जस्तो लाग्थ्यो। आएर म आउँदा त यसरी बसिराख्नु भएको थियो, सन्तोकाले उयो फेटा बाँधिदिँदै थियो हो।
चाबी काट्नुहुन्छ
त्यत्तिकै
काट्नु
हुन्छ।
अलिक मजाले बोल्दै बोल्दै गफ गर्दै
त्यो त थिचेर काट्नु। अनि यसो साबुनले त्यसो लगाएर मजाले मिलाएर ठ्याप्प राखिदिन्छ,
हिजै फेरि कपाल सपाल दारी सारी सबै काटेको अरे धारले गर्दा।
अब चाहिँ ल्याउँदाखेरि पैसा ल्याउने बित्तिकै पित्रमा त्यो चोखो पानीले पैसा त्यहाँ राख्नु, अनि त्यो तिनवटा थप्ना छ नि, यताबाट यस्तो घुमाउनु, यताबाट तिनपल्ट यसरी पानी छर्की छर्की घुमाउनु, अनि यसरी यसरी बाजेको पैसा ल्याएर ढुङ्गा चढाउँदैछु भनेर नमान्यो भने अनि मात्रै
थिचिदिएपछि कति राम्रो मिलेर काटेर आउँछ।
देखाउँदैछु भन्नु पर्यो।
नदेखाउनु।
के के चलाउने घुराउने भयो भने त त्यस्तो
अब पित्र भएको घरमा त्यसरी ल्याइसकेपछि चाहिँ देखाउनु। अब हाम्रो चाहिँ त्यो बाहिर बाहिर चलाइन्छ र वास्ता हुँदैन।
खुट्टाले घोपेर पैसा छुनै हुँदैन।
यहाँ त घरमै ल्याएको पित्रमा कतैबाट आयो भने पनि
अनि रिनो गरिसकेको बाजेको
छैन।
त्यसले भन्छ नि रिनो।
गर्नुपर्छ नि त अब त। अब चाहिँ हामी हाम्रो मेडिकल भएको ठाउँतिर जाँदैछौँ। आइज है। यता चाहिँ घर, उता मेडिकल पनि भएको पनि घरै हो। यहाँ चाहिँ हाम्रो लोकल चोक होइन, के चोक अरे? ए पिपल चोक। पिपल चोकको सेरोफेरो सबै हाम्रो मेरो। अब हामी चाहिँ हाम्रो पहिला चाहिँ यहाँ थियो मेडिकल, यहाँ थियो, अहिले चाहिँ उता आफ्नै आफ्नै घरमा होइन।
घरमा। एलेक्स फार्मेसी औषधि प्लस क्लिनिक पसल।
सिधै फार्मेसी जाने कि यहाँ? सिधै उता जाने कि यहाँ?
फार्मेसी जाउँ न अनि आउनुपर्छ। एलेक्स फार्मेसी पिपल चोकको एकमात्र पुरानो औषधि पसल।
Old is gold.
Old is gold.
Doctor साहब फेटा बाँधेर बसेको छ, निन्द्रा नपुगेर होला।
खोइ
ऊ
ए
उहाँ माथिको देखाउनु न, किराँत राजा यलम्बर।
ए ए किराँत राजा यलम्बर। यो चाहिँ यता यता हुनुहुन्छ होला होइन भाउजू? खोइ त। हेलो भाउजू। ए यता मेरो दाजु औषधि।
कसलाई टाप्सिङ हान्नुभयो मेडिकल जान्छु भनेर।
यता मेरो भाउजूको ल्याब। ए ल्याबको के हो, बत्ती नै बलेको छैन त।
यता
मेरो भाउजूको ल्याब यो चाहिँ, उता दाजुको मेडिकल। यता बिरामीहरू सुताउने ठाउँ हो हाम्रो क्लिनिक प्लस फार्मेसीको। जाने माथि
के माथि के जाने
पुगेर आऊँ न त, जानुपर्ने। ए औषधिको उयो
रेस्ट गर्ने होला।
कार्टुनहरू मात्रै छ। स्टोर रुम जस्तै, यता वासरुम होला होइन। यता फेरि ए यलम्बरको उयो भएको त देखिँदैन रहेछ अहिले त।
खतरा देखिन्छ नि।
ल एलेक्स फार्मेसीको टपबाट निहालेर हेर्दाखेरि अस्तिको बेहुला अरे, होस् न त नि, बेहुलाहरू हुँदै गर्छ नि। टपबाट हेर्दाखेरि चाहिँ यस्तो छ है गाइज। यो मकै चाहिँ कसले त्यस्तो बिजोग बनाएछ। यता चाहिँ ड्रुक फ्याक्ट्री होइन, यता ड्रुक फ्याक्ट्री हो कि होइन?
रिजल्ट आँसीको मात्र।
ड्रुक फ्याक्ट्री वाक्कै लागिसक्यो त नि। एलेक्स फार्मेसीको टपबाट भिडियो सुट हुँदैछ है। ए यस्तो त कति खिचिन्छ खिचिन्छ होइन। फार्मेसी भिजिट गर्नु गएको सायद भाउजू नै हुनुहुन्न, मजै आएन, आइहाल्यौँ, दाजु मात्रै हुनुहुन्थ्यो। बेलुकाको लागि खाना पनि रेडी हुन थाल्यो, भदैनीले पकाइसक्यो, यता पाक्दैछ। भइगयो त नि, यो हल्का पकाउने मात्रै हो, त्यसलाई छोपिराख्दा हुन्थ्यो।
छोप्दैन।
एकछिन छोप्दैन, आफै घुम्सिन्छ। भदै एउटा इन्ट्री भएको छ, जेठा दाईको छोरा। केही भन्दिने मेरो भ्लगमा? केही नभन्ने?
केही नभन्ने,
अब मेरो फुपूलाई सपोर्ट गरिदिनु होला नि नभन्ने?
गरिहाल्नुहुन्छ नि।
अब गरिहाल्नुहुन्छ अरे। यता मेरो भदैनी, यता बुवा, यता बुहारी, ब्युटिफुल बुहारी मेरो।
यो आँगन पनि यसो दुईटाले।
यता भदैले चाहिँ सघाउँदैछ।
गर त प्रिसाले।
हेलो भदै, यता।
हाई।
ब्युटिफुल छ नि हाम्रो बुहारी।
यहाँ त पिपल चोकमा त यस्तै हो काम।
यता नातिनी खेल्दैछ। नाति खै हेलो भनेको? हेलो। भदैनीको खेला चाहिँ खेल्दैछ कोही चाहिँ। साथीहरू अहिले चाहिँ अब साँझको कति पो बजिसक्यो अहिले?
आँगन भरि खोलेर भरे।
आमा 7 बज्न लागिसकेछ। अहिले चाहिँ यहाँनिर घाम अस्ताएर चाहिँ अलिक शीतल भएको छ। हामी यहाँ छतमा माथि बसिरहेको छौँ टपमा, सबैजना फ्यामिली, भाउजूहरू दाजुहरू उता मेडिकलमै हुनुहुन्छ। हामी चाहिँ सबैजना यहीँ छौँ। कोही पकाउने रेडी, कोही खेल्दैछन्, कोही के गर्दैछन्। मेरो बाबा पनि यहाँ बसिराख्नु भएको छ। यत्तिको बस्ने हुनुभयो, खुसी लाग्यो। बिहानै त्यो भिडियो कलमा देख्दा त कस्तो भएको थियो मेरो मनै, अहिले त त्यही पनि अलिक खुसी लागेछ। जे होस् उठेर बस्नु हुनुभयो, खानुहुन्छ मजाले खानाहरू। अहिलेसम्म हेरेर साथ दिनुभयो, बेस माया गरिराख्नु भएको छ। अब मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित बाई बाई।